यो दुईटा नहुँदा पनि गाउँै सुन्ने हुन्छ। शहरमा धनी धनी भएको भए यतिखेर डिभोर्स भइसक्थ्यो होला।
हजुर, मेरो त्यो हर्कबाद झल्किएको छ सरको पनि।
है।
हर्कबादले देशको प्रेमले ओतप्रोत भइसकेको भाइहरू होइन, 25-26 वर्षको युवा भाइहरू।
यो देशको सिमाना मिचिँदाखेरि, सिमानाको पिलर ढल्दाखेरि, पश्चिममा महाकालीको सिमाना मिचिँदा पूर्वदेखि ढुङ्गा पास गरेर किला लाउने कि नलाउने?
लाउनुपर्छ।
Gen Z, this is the time to rise, time to rise. तपाईँहरूलाई म ढुङ्गा हान्न बोलाउँदिनँ, तपाईँहरूलाई म कसैको हत्या गर्न बोलाउँदिनँ, तपाईँलाई म कसैको घर भत्काउन बोलाउँदिनँ, तर तपाईँलाई म ढुङ्गा चाहिँ बोकाउँछु।
दर्शकबिन, यति बेला पछिल्लो समय श्रमदाताहरू सबैजना गए पनि अझै पनि 15-20 जना चाहिँ यहीँ नै हुनुहुन्छ। उहाँहरूले गरेका कामहरूको आउटपुट के के हुँदैछ त भन्ने विषयमा पनि थोरै अपडेट गर्न चाहन्छु तपाईँहरूको माझमा चाहिँ। यति बेला उहाँहरूले यसरी चाहिँ नि बालुवा ओसार्ने काम गरिराख्नु भएको छ, ताकि अब यो केही दिन पछाडि चाहिँ नि यो लट्ठा तानिसकेपछि, तन्काइसकेपछि यो डेटमेन र टावरको अगाडिपट्टि चाहिँ नि उहाँहरूले चाहिँ नि यी ढुङ्गाहरूलाई चाहिँ लगेर चाहिँ फिलिङ गर्नुपर्नेछ, गारा लगाउनु पर्नेछ, चौतारा बनाउनु पर्नेछ साथीहरू। त्यसको लागि चाहिँ नि यति बेला यो बिचमा छ, जुन बिचमा देखिराख्नु भएको छ, त्यसको लागि आवश्यक ढलाइको लागि मसलाहरूको लागि बालुवा यसरी चाहिँ उहाँले तयार पार्ने काम धमाधम गरिराख्नु भएको छ। यसरी बालुवाहरू चाहिँ पोका पोका ल्याउने काम, यो कट्ठा भन्दो रहेछ यतातिर चाहिँ, हाम्रोतिर चाहिँ बोरा भन्छ, बोरा बोरा ल्याउने काम भइराखेको छ। ढुङ्गा चाहिँ गएका श्रमदाताहरू जसले चाहिँ भोजपुर धरानबाट जोडिएर आउनुभएका श्रमदाताहरूले चाहिँ यो ल्याएर चाहिँ यहाँ स्टोर गरिराख्नु भएको छ। तयारी अवस्थामा छ अब सबै कुरा, जे जे सामानहरू चाहिनेछन् ती सामानहरू चाहिँ यति बेला चाहिँ श्रमदाताहरूले तयारी पारिराख्नु भएको छ। त अब भनेको चाहिँ के छ भनेदेखि यो लट्ठालाई तन्काइसकेपछि, यो सेट क्युरिङ गरेको समय चाहिँ अवधि पुगिसकेपछि चाहिँ केही श्रमदाताहरूलाई अलिकति समय लाग्छ, किनभने यी ढुङ्गाहरू, यो ढुङ्गाहरू छन्, यो ढुङ्गाहरू परको ढुङ्गाहरू छन् होइन, यी ढुङ्गाहरू छन्, त्यो जगसम्म लिएर जानुपर्ने अवस्था, मेन पावर चाहिँ चाहिने अवस्था छ होइन। त्यसको लागि पनि यति बेला चाहिँ प्रसादजी जसले चाहिँ यहाँको मुख्य भूमिका निभाइराख्नु भएको छ, उहाँले चाहिँ हामी बोलाउँछौँ भनेर भनी पनि राख्नु भएको छ होइन। अहिले भने चाहिँ के छ भने यही नै छ, पारिपट्टि बालुवा चाल्ने काम र गिट्टी ल्याउने काम भइरहेको भन्ने खालको कुरा पनि जानकारी छ है त। यहाँको पल पलको अपडेट तपाईँहरूको माझमा दिनेछु है त। ल दर्शकवृन्द, यति बेला हामी यो गिट्टी कुटिएको स्थानमा छौँ भने यति बेला खाना खाएर श्रमदाताहरू सबैजना यति बेला चाहिँ नि आराम गरिराख्नु भएको छ। हिजो माननीयज्यू आएर यहाँ शिलान्यास गर्दै गर्दा पुरा यो जाड थियो, अब भने चाहिँ यति बेला यहाँ भएका जङ्गलहरू सिस्नोहरू चाहिँ यसरी चाहिँ नि यति बेला यहाँ हामी देख्न सक्छौँ है, पलाउन थालेको छ, निकै कलकलाउँदो सिस्नो। कतिलाई त यो सिस्नो मनपर्छ है, यो सिस्नो खाउँ खाउँ लागिराखेको होला होइन। पुरा यति बेला चाहिँ नि यहाँनिर सिस्नो पलाएर चाहिँ यति राम्रो भइराखेको छ, हेर्नुहोस् है त। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, सिस्नो यति राम्रो पलाएको छ र भने यति बेला यहाँ चाहिँ नि गिट्टी चाहिँ नि भर्ने काम चाहिँ दमादम भइरहेको रहेछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला चाहिँ यो गट्ठा कट्ठामा चाहिँ नि गिट्टी भर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ। सबैजना यति बेला गफ गरेर चाहिँ मक्ख भएर चाहिँ गमक्क भएर बसिराख्नु भएको छ सबैजना। ल हेर्नुहोस् है, ल मजाले आराम गरेर चाहिँ गफिराख्नु भएको छ होइन। ल ल है साथीहरू, यति बेला चाहिँ नि हो के गफ हुँदैछ दाजु यहाँ, खास के विषयमा भर्खरै भयो?
यहाँ यस्तै अब कोही अब हिमाल चढ्ने, अब धेरै अल्को अल्को ठाउँमा गइयो भन्ने कुराहरू सुनिन्छ।
ओ होइन, अरू अरू के के गफ भए?
अरू अरू त खासै केही गफ भएन, त्यही अब यति फुटमा पुग्यो पुग्नेहरू।
साल्पा सिलिचुङ तपाईँ पुग्नु भएन भन्नु।
सालपसिली त हामी कहाँ पुग्न सकिन्छ, म चाहिँ अब लेख भनेको चढ्नै सक्दिनँ, यो डाँडामा पनि पुग्न सक्दिनँ
हजुर हजुर, ल
म चाहिँ अब लेख लागिहाल्छ, त्यस कारणले गर्दा म चाहिँ सक्दिनँ।
ल ल।
तर अरू अरूले चाहिँ अब यति यति माथि चढियो हेरियो भन्ने कुराहरू।
अहिले चाहिँ यहाँ के हुँदैछ सर? अहिले चाहिँ यहाँ के हुँदैछ?
अहिले त खासै केही भएको छैन, अलिकति गिटी एकछिन बोकियो, अलिक घामले अनि अत्याएर एकछिन यो शीतल तापिँदैछ।
है, श्रमदातालाई घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन भन्ने छ नि,
तर गल्न चाहिँ गलिँदो रहेछ क्या, एकछिन चाहिँ थकै मारेर पर्छ।
हो ल।
बनाइएको थियो, अलिकति मिस्टेक भएछ, फेरि रि गर्नु पर्यो।
ए कमेडी भिडियो बनाइएको थियो, अलिकति त्यहाँ पुगेन, चलेन रहेछ।
राम्रै चल्यो भनौँ न, 2 लाख भ्युज गएछ। अनि अब अर्को एउटा बनाउँदै थियौँ अस्ति, हल्का बिचमा एउटा मिस्टेक भएछ क्या, खतरा बनाएको यादै गरिएन।
के मिस्टेक भएछ?
अलिकति एक्सप्रेसन पुगेन रहेछ क्या, अलिकति नेचुरल भएन क्या, अनि त्यही भएर त्यसलाई फेरि एकचोटि गर्नु
ए ए ए ए ल साथीहरू, उहाँ चाहिँ पूर्ण कुमार राई हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर कन्टेन्ट क्रिएटर, विशेष गरेर कमेडी भिडियोहरू चाहिँ उहाँ बनाउनुहुन्छ होइन। तपाईँहरूले हेर्नु भएको होला, पूर्ण कुमार राईमा गएर पेजमा गएर हेर्नु होला, त्यहाँ टक्कसँगले चाहिँ उहाँको क्षमता, उहाँको कला होइन। गला छ कि छैन? गला चाहिँ गला छैन, गला छैन होइन, कला चाहिँ छ है साथीहरू।
छैन हौ गला
उहाँ अहिले अलिक श्रमदानले गर्दा अस्तव्यस्त हुनुहुन्छ, त्यो कन्टेन्टमा चाहिँ अलिकति फोकस टाइम दिन भ्याउनु भएको छैन।
त्यो ए यस एउटा
दिनुभयो भने एकदम गजबको भिडियोहरू बनाउँछ, हेरेर साथ दिनु होला है त। ल।
पूर्ण भाइ, हामी यहाँ यतिजना छौँ यहाँ, यो उहाँहरू हामी देख्दैछौँ नि, दर्शक नै हो होइन, दर्शक नै। एउटा मात्रै अहिलेसम्म तपाईँले बनाएको भिडियोको कमेडी भिडियोको एउटा चाहिँ यहाँ तपाईँले प्रस्तुति देखाउनु पर्ने भयो। एकछिन है, यहाँ प्रसाद सर हाम्रो कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ, कमेडी पनि हाम्रो यहाँ पूर्ण भाइ होइन, उहाँको आजसम्म निकै भिडियो मिलियन्स गएको छ होइन। आज एउटा सानो टुक्रा चाहिँ सुन्छौँ है यहाँ, सबै हामी दर्शकको रूपमा पनि हेर्ने है त, छ कि छैन पूर्ण भाइ?
ल ओके, ल भाइको पुरा त्यस्तो कन्टेन्ट छ लु त
उहाँ खतरा, उहाँ त मिलियन्स गएको छ उहाँको कन्टेनर त। उहाँ त एज एउटा श्रमदाता मात्रै, देश बनाउने मात्रै होइन कि।
ल ओके, ल आज सुनिदिनु त भाइको कला
टक्कसँगले आज चाहिँ हामी पूर्ण भाइले सम्झिँदै हुनुहुन्छ, कुन गरौँ कुन गरौँ, त्यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ कि भन्ने त्यो हुन्छ हुँदैछ नि।
के छ त्यो सोच्दै गर्दा उसको बारेमा अलिक भनिदिनु पर्यो ल।
अँ अँ अँ
हाम्रो जेनजी भाइ चाहिँ 26 वर्षको, अस्ति हाम्रो धरान टिमसँग आएको होइन।
अँ
धरान टिम 17 दिन श्रमदान गरेर अस्ति 21 गते 20 गते 21 गते फर्किसके।
हजुर
उहाँ चाहिँ म उद्घाटन गरेर मात्रै जान्छु।
हजुर, सरी सरी सरी।
श्रमपिता हर्क साम्पाङजीसँग मैले हात मात्रै मिलाएको ग्रुपिङमा, तर उहाँसँग चाहिँ नजिक भएर म काम गर्न उहाँलाई भेट्ने छुने मन छ भनेको छ क्या भाइले।
ए हाम्रो पूर्ण भाइले
अनि भाइ पूर्ण र उतापट्टि भीम ताप्लेजुङ र झापा दुईजना भाइहरू चाहिँ टिमहरूलाई सबै बिदा गरी पठाएर फेरि हामीसँगै बस्नुभएको। अब पुल सकेरै जाने भनेर चाहिँ एकदम जेनजी भाइहरू चाहिँ लागिपरेको छ। त्यो छ उहाँको परिचय चाहिँ है। ल लु ल सुन्छौँ सुन्छौँ हामी सुन्छौँ।
ए ल हामी सुन्छौँ है, एकछिन सुन्छौँ। सायद अब यति बेला आइसकेको हुनसक्छ मनमा पनि।
म चाहिँ प्रायः होइन समाजमा घटेका अनि मैले पुरानो भोगेका कुराहरूलाई हल्का यथार्थै कुराहरूलाई अब रिप्रेजेन्ट गर्छु होइन।
अँ
जे होस् मैले बनाएको भिडियो चाहिँ कस्तो हुन्छ भने अब अहिले मान्छेहरू आफ्नो जिन्दगीको दौडधुपमा कुदिरहेको हुन्छ क्या, त्यो बालापनमा हामीले भोगेका कुराहरू मिठा मिठा कुराहरू अब आफ्नो त्यो भनौँ सङ्घर्षको यात्रामा बिर्सिसकेका हुन्छौँ क्या।
ओहो
हो यही कुरालाई चाहिँ झल्काउने खालको म चाहिँ प्रायः बनाउँछु। अनि कतिपय समाजमा मात्ने पनि त उयो हुन्छ नि त, हामी त राइलिङबाट खाइन्छ होइन, त्यसको पनि बनाउँथेँ होइन।
ओहो अँ
त्यसको म 6-7 पार्ट बनाएको थिएँ। अनि त्यहाँ चाहिँ अन्तिम पार्टमा मैले अलिकति इमोसनल कुराहरू बोलेको थिएँ है।
अँ
अब केटा चाहिँ जहिले मात्छ अनि जति बुढीले कुट्दा पनि खानु छोड्दैन क्या। अनि अन्तिममा ससुरा माइत जान्छ बुढी होइन, अनि पुरा अनि बुढी माइत गएपछि अब आगो फुक्नु नि आउँदैन, भात पकाउनु पनि जान्दैन होइन।
अँ जाँडकै कारणले।
अनि त्यस्तो हुन्छ। अनि बल्ल बुढीको महत्त्व बुझ्छ क्या उसले। अनि अन्तिममा बुढीलाई फकाएर ल्याउँछ।
हजुर।
अनि त्यहाँ उसलाई रिप्रेजेन्ट गर्ने उसको काका हुन्छ क्या। अनि उसले चाहिँ यसरी बसेर अनि उनीहरू फर्केर आएको हेर्छ। अनि नमस्ते काका भन्छ उताबाट। अनि फर्केर आयो भन्छ, अँ फर्केर आयो, ल ल भरे कुरा गरौँला भन्छ। अनि उसले चाहिँ यसरी हेरेर यो दुइटा नहुँदा पनि गाउँै सुन्ने हुन्छ, सहरमा धनी धनी भएको भए यतिखेर डिभोर्स भइसक्थ्यो होला। हामी गाउँलेहरूको विशेषता यही हो, बाँच्छौँ, लापा खेल्छौँ, झगडा गर्छौँ, माइत जान्छौँ, फेरि फकाएर ल्याउँछौँ। त्यही भएर त बुढापाकाले भन्ने गर्थे, बुढाबुढीको झगडा परालको आगो। यति
ओ ताली ताली ताली।
यतिको
राम्रो सन्देश छ।
ल एकदमै सन्देशमूलक, समाजमा घटिरहेका होइन त्यस्ता विषयवस्तुहरूलाई चाहिँ उठान गरेर चाहिँ उहाँले यो
परिवारहरू चाहिँ स्टेबल हुन्छ भन्ने सन्देश
हाम्रो गाउँमा चाहिँ अब लापा खेल्छौँ, मिलेरै बस्छौँ क्या अन्तिममा। तर सहरमा चाहिँ नुन लागेन भने नि डिभोर्स हुन्छ क्या। जस्तै ठुल्ठुलो कलाकारहरूको एउटा केही कुरा मिलेन भने नि उनीहरू बिचमा चाहिँ त्याग नै हुँदैन क्या, डिभोर्स गरिहाल्छ क्या।
ओहो
अनि हामी सहरमा चाहिँ लापा खेल्छौँ, दुईजनालाई कुटाकुट गर्छौँ, फेरि माइत जान्छौँ, फेरि फकाएरै ल्याउँछौँ क्या, अनि फेरि मिलेरै बस्छौँ।
ओ मिलेर
हो, हाम्रो चाहिँ गाउँघरको माया चाहिँ झगडामा हुन्छ अरे क्या।
हो। भीमबहादुरको छ कि छैन कुनै ठाउँको त्यस्तो रोल अहिलेसम्म?
मेरो चाहिँ अलिअलि सामान्य होला, यसो क्यामेरा समय दिने, अलिअलि भएको पार्ट सघाउने मात्रै हो।
के छ हाम्रो भीमबहादुरको चाहिँ त्यस्तो केही छन् भनेदेखि?
मैले गीत गाउने चाहिँ यो ट्र्याकमै मात्रै हो।
ट्र्याकमा मात्रै हो।
ट्र्याक लगाइरहनु पर्ने।
अहिलेसम्म हाम्रो भीमबहादुरलाई तपाईँले कुनै रोल दिनुभएको छ कि छैन? पूर्ण भाइ, भीमबहादुरलाई चाहिँ अहिलेसम्म कुनै त्यस्ता रोल दिनुभएको छ कि छैन?
हजुर, मैले जस मेरो सहायक रोलहरू दिएको छु होइन, मसँगै अब
दिनुभएको छ? त्यसो भने छ, भीमबहादुरसँग केही कला छ। एउटा हेर्छौँ सुन्छौँ। आज यहाँ फगत हाम्रो 15-20 जनाले मात्रै हेर्दै हुनुहुन्न है। यो चाहिँ एउटै के भन्छ नि सो पनि हो ल। अनि हाम्रो छुट्टै टिभीमा हेर्न त फाल्टो छँदैछ अब।
अब मैले चाहिँ भर्खर भर्खर सुरु गरेको हो, त्यस्तो मैले रोल गर्नै पर्ने त्यस्तो खासै पार्ट मेरो छैन भनौँ।
हजुर, तर पनि यसो सामान्य यसो दर्शकलाई भीमबहादुर म है भन्ने त हुन्छ नि।
मेरो आशा चाहिँ के छ भने मैले आफूले चाहेको मनदेखि चाहिँ हर्क साम्पाङ सरको एउटा म्युजिक छ, श्रम गरौँ नेपाली हो, त्यसलाई चाहिँ कुनै बेला काहीँ मौका पऱ्यो भने चाहिँ म त्यसलाई चाहिँ म्युजिक काराओकेमा चाहिँ गाउने मेरो ठुलो रहर छ।
ए है, भने त्यो अहिलेसम्म गाउनु भएको छैन।
हजुर, त्यो मौका
थोरै थोरै अलिकति मात्र एक लाइन।
हामी ताली बजाइहाल्छौँ।
ल ल ल।
ल ल ल, हामी ताली श्रम गरौँ नेपाली। ताली बजाउ सबैले।
कुन गीत गाइदिउँ त हौ? श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। धन्यवाद, अलिकति मौका दिनुभयो होइन, त्यसमा अलिकति त्रुटि छ, मैले यो पुरै वाक्य गाइनँ, यो चाहिँ ट्र्याकमै चाहिँ मैले मजाले नै गाउने छु।
यो भीम भाइलाई यो गीत चाहिँ किन मन परेको होला?
मेरो यति चाहिँ आशा छ।
यो के छ त्यस्तो यस गीतमा?
यो चाहिँ यसमा चाहिँ यस्तो छ, हर्कवाद झझल्किएको छ, यति नै भन्नु।
अझ थुप्रै गीत मध्येमा यो यहाँ चाहिँ है।
हजुर, मेरो त्यो हर्कवाद झल्किएको छ सरको पनि, उहाँले जुन अब हर्कवादमा दिनुभएको छ, हामीलाई जुन तरिकाले चाहिँ मोटिभेट गर्नुभएको छ अहिलेको यो अवस्थामा चाहिँ, त्यो कुराहरू पनि त्यहाँ समेटिएको छ होइन। अनि त्यो चाहिँ त्यही शब्दहरूले मेरो मन छोयो र यो चाहिँ कुनै बेला चाहिँ एउटा कुनै प्रोग्राममा मौका पाएँ भने चाहिँ यो प्रस्तुति चाहिँ मैले हजुर एकदमै हजुर।
हजुर, गाउने चाहना छ, विचारमा हुनुहुन्छ तपाईँ। भनेपछि श्रम गरिएन भने भोकै मर्ने दिन त्यस्तो एक दिन आउँछ?
त्यो चाहिँ अब हर्क साम्पाङ सरले अहिले लगभग उहाँ अब राजनीतिमा त भर्खर आउनुभएको, स्वतन्त्रमा पहिल्यैदेखि गर्नुभयो मेयर भएर होइन।
ओ ओ
यो त्योभन्दा पनि अगाडि पनि मेरो घर आफ्नै बुवा, मलाई जन्म दिनुहुने बुवाले पनि मलाई भन्नुहुन्थ्यो क्या, अल्छी नगर, हामीले जमानामै त्यो भोकै बसेर मकै मात्र भुटेर खाएर पनि बाँचेर आएको त्यस्तो जमाना पनि आयो। कोरोना भाइरसले पनि त्यस्तै झझल्को दिलाएको छ, अझ तिमीहरूले मेहनत गर, कुनै दिन यस्तो हुनसक्छ है भनेर बुवाले सम्झाइरहँदाखेरि हर्क साम्पाङ सरको त्यो सिद्धान्तमा र उहाँले हर्कवाद निकालिसकेपछि पनि उहाँले पनि त्यही भन्दै हुनुहुन्छ क्या, त्यही कुराहरूले चाहिँ मेरो मन छुएको छ।
हजुर हजुर, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। यदि गरिएन भने हामी सबै चाहिँ नि ठुलो ठाली हुने होइन।
हजुर,
काम गरिएन भनेदेखि भोकै मर्ने दिन एक दिन आउन सक्छ भन्ने होइन।
अवश्य आउँछ।
ल, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो भीम राई, उहाँसँग नि थोरै कुराकानी गऱ्यौँ। प्रसाद सर, अब तपाईँ हेड हुनुहुन्छ यहाँको होइन, यहाँ समीक्षा गरिदिनु पर्यो, कस्तो लाग्यो त हजुर?
हजुर सर, यस्तो छ, उहाँ भाइहरू भनेको यस्तो युवा अहिलेको जेनजीको उदाउँदो हाम्रो युवा भाइहरू होइन, देशले हर्कवादले देशको प्रेमले ओतप्रोत भइसकेको भाइहरू होइन, 25-26 वर्षको युवा भाइहरू एकछिन एकछिन ओतप्रोत गरेको भाइ, सरी ल दाजु सरी।
चैनपुर। म मान्छे तिन अन्त मेरो साथी छ अन्त सिटीमा ए हो। नयाँ फेरि
अनि भाइहरू युवाहरू आएर यसरी श्रमदान, कठोर श्रमदान गरेर गरिराख्नु भएको छ होइन। यति टाढा यो उमेरमा त खेल्ने घुम्ने फिर्ने रहर हुन्छ नि त, त्यो रहरलाई थाती राखेर यहाँ आएर आएको टिमलाई पनि बिदा गरेर फेरि उनीहरू चाहिँ अझै बस्नुको लागि चाहिँ उहाँहरू निर्णय गरेको छ होइन। मैले बस्नु बस्नु भनिनँ, उहाँहरूले नै जानुभन्दा 2-3 दिन पहिला भन्नुभयो मलाई, दाइ हामी त अन्तिमसम्म बस्ने, हामी टिमसँग नफर्किने भने क्या। अनि पहिला आउँदैदेखि युवाहरूको मैले एक्टिभिटी हेरेको थिएँ, कराउनु नपर्ने, भन्नु नपर्ने, आफै अगाडि काममा सर्ने होइन, कस्तो काम कहाँ के भनेर आफै इनिसिएटिभलाई काम गर्ने युवा हाम्रो ताप्लेजुङको भीम भाइ, सानो नानी हो हाम्रो, यता हाम्रो पूर्ण भाइ, लाखौँ हजारौँ युवाको बिचबाट चाहिँ फिल्टर भएको भाइ नानीहरू हो। र उहाँहरूले भीम भाइले अघिल्लो एउटा श्रमदानको एउटा माटोप्रति समर्पित गीत गाउनुभयो होइन, त्यो पक्कै पनि सम्मानयोग्य छ। र श्रम पिताले पनि देख्नुहुन्छ होला, तपाईँको मिडिया मार्फत।
हजुर। दार्चुलामा तपाईँको श्रमदान गर्ने श्रमदाताहरू खालि ठुल्ठुला पाखुरा भएको होइन, त्यसको माया मात्रै भएका छैन रहेछन्, कलाकारहरू पनि हुँदो रहेछ होइन, अनि तपाईँको गायकहरू पनि हुनुहुँदो रहेछ।
होइन, यहाँ धेरै कला थुप्रै छन् त यहाँनिर। अनि यता भीम हाम्रो यता अर्को हाम्रो पूर्ण भाइले एउटा सानो ऊ जस्तो, सानो एउटा 2-3 लाइनको कहानी कथा जस्तो, तर एउटा त्योभित्र धेरै लुकिएको छ नि त, गरिब धनी बिचको होइन भिन्नता, गरिबै भएर पनि कसरी जिउँछन् खुसियाली भनेर एउटा राम्रो सन्देश पनि हो होइन। र भाइहरूप्रति एकदमै राम्रो, अगाडि उहाँको यस्तै देशप्रति भावनाले अगाडि धेरै उहाँहरूको लागि प्लेटफर्म छ, त्यो भन्न चाहन्छु।
हजुर हजुर। अहिलेसम्म कति मिलियन गइसक्यो भाइ? सबैभन्दा बढी भाइको कन्टेन्ट
मेरो एउटा 7 मिलियन गएको थियो।
7 मिलियन। हेर्नुहोस् है, यो 7 मिलियन भनेको आफ्नो कला भनेको 7 मिलियन भनेको त्यो चान्चुने होइन है, 7 मिलियन।
त्यो भिडियो चाहिँ कस्तो थियो भने पहिला अब हाम्रो गाउँ परिवेशमा सुरुमा ज्वाइँ खोज्दा चाहिँ अब सुरुमा केही नखाने असल खोजिन्छ, अनि ससुराल आएको दिन चाहिँ भक्कु रक्सी खुवाउँछ क्या, होइन ज्वाइँ यो त हाम्रो रीतिरिवाज यति त खानै पर्छ भनेर खुवाउँछ, अनि बिस्तारै ज्वाइँ चाहिँ मतुवा बनाउँछ क्या। हो त्यसलाई रिप्रेजेन्ट गरेर मैले एउटा भिडियो बनाएको थिएँ, त्यो चाहिँ 7 मिलियनसम्म गएको छ।
7 मिलियन यो चान्चुने होइन नि, होइन, आफ्नो कला हो क्या त्यो फेरि।
त्यो पनि आफैले उसले उहाँ परिकल्पना गरेर इमेजिन गरेर बनाएको रहेछ।
हो हो।
अनि
यस्तो छ बौद्धिक भाइ के छ भाइ एकदमै।
गाउँ परिवेशमा यस्तो हुन्छ धेरै कुराहरू, अनि त्यसैलाई निहाल्नुपर्छ, निहाल्छु, अनि त्यसैलाई अलिकति कन्भर्ट गरेर कमेडी पारा बनाएको छु।
दार्चुलाको पनि बनाउनु भएको छ है फेरि दुम्लिङको, तपाईँलाई थाहा छ कि छैन?
अनि फेरि भाइलाई मैले एउटा, अनि भाइलाई अर्को कुरा अस्ति हामीले फलामको डेकहरू बोक्दै थियौँ तलबाट, के अरे स्टिल डेकहरू पुलको उकालो जङ्गलमा मरिमरि बोक्दै थियौँ, जाली र त्यो डेक होइन, स्टिल डेकहरू ब्रिजको जङ्गलभित्र कराउँछ ठुलो ठुलो लामो आवाजले, म तल मरिमरि बोक्दैछु हो।
हेरिसक्नुभयो होला प्रसाद सर तपाईँले?
अध्यक्षको श्रम पिताको गर्नुभएको छ क्या, कपी क्यारिकेचर गर्नुभएको छ क्या, त्यो पृथ्वीराज रङ्गेलसम्म र वेकअप जेन्जीवालादेखि लिएर होइन, अध्यक्षको सबै जो छ नि मेन मेन त्यो हाम्रो राष्ट्रभक्तिप्रतिको त्यो डाइलग भनौँ एउटा उ छ नि, त्यो चाहिँ सबै थाहा रहेछ भाइले। एक दुईवटा बरु भन्दा हुन्छ, त्यो मजाक रेलालाई होइन, ऊ भाइलाई पुरा याद रहेछ क्या, भन्दै एक दुईवटा भनिदिनु।
मैले मलाई अलिअलि यो डाइलग चाहिँ कतिखेर मैले याद राखेँ भन्दा,
अनि एउटा मलाई अस्ति भाइले सोध्यो राति 9-10 बजीतिर मलाई त्यहाँ श्रम क्याम्पमा सोध्नुभयो क्या, त्यो एउटा कुन पो सोध्यो हाम्रो भाइले अध्यक्षज्यूको
ए अँ त्यो म अहिले गरिदिन्छु, मलाई याद चाहिँ छ।
त्यो वाला क्या, एउटा के पो थियो भाइ,
अँ मलाई याद छ त्यो सिमानाको बारेमा।
सिमानाको पर्खाल लगाउन आएको कति मेचीदेखि महाकालीसम्म
ए अँ
हो,
त्यो पर्खालवाला मसँग छ पेनड्राइभमा,
हानिदिनु पर्ने हो
पक्कै पनि अहिले हाम्रो प्रधान।
त्यो खोज्दै रहेछ क्या भाइले रातभरि। भाइले नि 9-10 बजीसम्म के मोबाइल कोट्याउँदैछ भन्छु त, त्यो हाम्रो अध्यक्षज्यूको त्यो एउटा थियो नि सिमानाको पर्खाल लाउने भन्ने डाइलग, त्यो खोज्दैछ दाइ भन्नु क्या, मसँग पेनड्राइभमा छ लिनु भनिरहेको छ मसँग।
त्यो। हजुर
ए
त्यस्तो छ,
यो डाइलगहरू चाहिँ मैले कहिले याद गरेको थिएँ भन्दा चुनावी माहौलमा हिँड्दाखेरि होइन, जे होस् हाम्रो एजेन्डाहरू, हाम्रो के छ एजेन्डा, हाम्रो उयोहरू त्यो बताइरहँदाखेरि बिचबिचमा जे होस् हाम्रो हर्क साम्पाङज्यूको चाहिँ मोटिभेट लाइनहरू छ नि त, जे होस् देशभक्ति लाइन छ, अनि त्यही लाइनहरू चाहिँ मैले खोजेर याद चाहिँ गरेको थिएँ होइन।
दिनु दुई चारवटा। मोटिभेट
हजुर,
एउटा चाहिँ भनिदिन्छु ल म।
ओके ओके, एनर्जीमा Let's go.
ल।
यो देशको सिमाना मिचिँदाखेरि, सिमानाको पिलर ढल्दाखेरि, पश्चिममा महाकालीको सिमाना मिचिँदा पूर्वदेखि ढुङ्गा पास गरेर किला लाउने कि नलाउने?
लाउनु पर्छ।
हो, यो ढुकढुकी यो हुटहुटी हजुरहरूको मनमा छ भने मात्रै तपाईँ नेपाली हो भन्नुहुन्छ क्या उहाँले। हो, यो चाहिँ एकदम राम्रो लाग्छ।
अर्को पृथ्वी रहन्जेलको
अनि
सबै छ भाइ यहाँ चाहिँ।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। तपाईँ हामीले खाने अन्न तपाईँ हामीले नै फलाउनुपर्छ, तपाईँ हामीले लाउने लुगा तपाईँ हामीले नै बनाएको हुनुपर्छ। यो चाहिँ हर्कभातको जस लाइन मलाई मन परेर मैले चाहिँ
निकै भाइरल पनि भयो यो भाइ है सामाजिक सञ्जालमा।
एकदम उहाँको सबभन्दा चलेको यही हो क्या। अनि जस
जेन्जीवाला पनि छ नि, जेन्जी राम्रो भाइ छ नि।
यो Gen Z, this is the rise to time नै इङ्ग्लिस अलिक कमजोर छ नि त।
Time to rise.
Gen Z, this is the time to rise, time to rise. तपाईँहरूलाई म ढुङ्गा हान्न बोलाउँदिनँ, तपाईँहरूलाई म कसैको हत्या गर्न बोलाउँदिनँ, तपाईँलाई म कसैको घर भत्काउन बोलाउँदिनँ, तर तपाईँलाई म ढुङ्गा चाहिँ बोकाउँछु। तपाईँहरूलाई यो देशको माटोसँग चिनाउँछु म, तपाईँहरूलाई यो देशको माटोसँग चिनाउँछु म।
हजुर,
यो मलाई साह्रै मनपर्छ र मैले
हरेक लाइनहरू यी साँच्चीकै सुन्ने मनन गर्ने हो भने आङ जिरिङ्ग पनि हुन्छ किन भन्नुहोस् त, साँच्चीकै हो नि त होइन
हजुर हजुर, उहाँले जतिको यो मोटिभेसनल लाइन त अहिलेसम्म कुनै पनि नेताले भन्नुभएको छैन होला यति।
है।
यो हरेक अब धेरै विरोधीहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति ऊ नहुनसक्छ, तर एकदम मनबाटै होइन भनौँ अलिक परतिरबाट हेरेर हर्क साम्पाङलाई जज गर्छ क्या। म चाहिँ भन्छु कोठेबारीमा आएर जज नगर्नु क्या, भित्रै आएर बोलचाल गरेर मनको देउता कुनामा बसेर एकचोटि जज गर्ने क्या, उहाँ कतिको राम्रो हुनुहुन्छ, उहाँको बात कस्तो हुनुहुन्छ, अनि उहाँको हरेक शब्द शब्द राम्रो लाग्छ क्या।
हर्क साम्पाङ कस्तो हो?
अनि हामीले त एकचोटि झाँकिएको छ नि त, नजिकै आएर उहाँलाई देउतै कोठाभित्र पसेर उहाँसँग एकदम हेरिएको छ नि त।
हो
अनि जस उहाँले बोलेको हरेक लाइनहरू यति मोटिभेसनल छ नि होइन, हरेक शब्दहरू उहाँको त हरेक भाषण सुनेको छु नि त मैले, हरेक ठाउँमा हरेक ठाउँ पुग्दाखेरि त्यहाँको जनताहरूलाई उहाँले एकदम जागरुक गराउनु भएको छ। त्यही भएर म चाहिँ एकदम उहाँहरूको लाइन चाहिँ साह्रै मनपर्छ र। अनि अझै यहाँ भन्दा नि जस हुलमा हुँदा अनि हामीले त्यो माइक्रोफोनमा बोल्छौँ नि, माइकमा, त्यतिखेर चाहिँ अनि यति चाहिँ यार्सा गुम्बा खाएको जस्तै मजा आउँछ त्यतिखेर बोल्दा।
हो, त्यति बेला झन् खतरा जोस आउँछ है, आगो हुन्छ।
जस चुनावी माहौलमा त्यो भाषण दिँदा चाहिँ साह्रै मजा लागेको थियो भनौँ न, एकदम लाउड
लास्टमा हेर्छु ल
अत्यन्तै हो, अत्यन्तै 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 राम्रो
आवाज हुन्छ नि त, यहाँ त सानो सुनिन्छ, रमाइलो लाग्छ।
ल
लाइनहरू यति बेला हाम्रो पूर्ण भाइले चाहिँ भन्नुभएको छ। फेरि थप हामी कुराकानी अरू बेला जोडिने नै छौँ है त। अब चाहिँ के गर्ने बेला भयो, अब गिटी भेट्ने बेला भयो नि त।
अब गिटी बोक्ने छ हाम्रो, किनभने यो गिटी पारी पुऱ्याउनु परेछ, त्यही
ल, thank you so much. अहिले अत्यन्तै
हजुर,
भएर यो गिटी बोक्ने।
राम्रो
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, हुन्छ।
पूर्ण भाइ कलाकार पनि हो अनि क्षमताको हिसाबले हेर्न भने निकै बौद्धिक मान्छे पनि उहाँ, तपाईँलाई थाहा पाइसक्नु भएको छ होइन। उहाँले भनिसक्नुभयो हर्क साम्पाङलाई चिन्नको लागि कोठेबारीमा अलिक परतिर आएर हेर्ने होइन, चिन्ने होइन।
कोठेबारीमा होइन, घरभित्रै आएर देउता कोठामा बस्नु।
देशको नाममा पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ।
यति बेला चाहिँ नि उहाँहरूले धमाधम यहाँबाट चाहिँ नि
चन्द्र सूर्य झन्डा अङ्कित
हो
आयो, ढिलो आयो, कडा आयो।
यहाँबाट चाहिँ लिएर गइराख्नु भएको छ साथीहरू। ल है साथीहरू, यस्तो छ।
यसरी चाहिँ आजको चाहिँ मैले तपाईँहरूलाई
ल हामी पूर्ण भाइसँग हामी जोडिएका थियौँ, उहाँको केही कुरा हामी देख्यौँ पनि, सुन्यौँ पनि, बुझ्यौँ पनि है त। सबैको जय होस्, जय दार्चुला।